हेलो, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। आजको हाम्रो सब्जेक्ट चाहिँ छ अप्सनल म्याथमेटिक्स अनि च्याप्टर छ कोअर्डिनेट जियोमेट्री। अब कोअर्डिनेट जियोमेट्रीमा चाहिँ हामीले मेन पढ्नुपर्ने भनेको चाहिँ स्ट्रेट लाइन र पेयर अफ स्ट्रेट लाइन हो, दुईवटा सब टपिकहरू छ। अब यो कोअर्डिनेट जियोमेट्रीबाट पुरा मार्क्स डिस्ट्रिब्युसन भनेको चाहिँ 11 मार्क्स डिस्ट्रिब्युसन हुन्छ एसईमा। 11 मार्क्सको डिस्ट्रिब्युसन हुन्छ दुईवटा स्ट्रेट लाइन र पेयर अफ स्ट्रेट लाइनबाट। अनि यो चाहिँ अलिकति धेरै स्टुडेन्टहरूलाई गाह्रो पनि लाग्न सक्छ, किनभने यसमा चाहिँ फरक फरक क्वेसनको लागि फरक फरक सोल्युसन, मतलब एउटै किसिमको क्वेसनहरू छैन कि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसनहरू छ क्या। क्वेसनै पछि केही न केही चाहिँ भेरिएसन चाहिँ आएकै हुन्छ। त्यो भएर चाहिँ अलिकति धेरै मान्छेहरूलाई चाहिँ गाह्रो लाग्ने गर्छ यो स्ट्रेट लाइन र पेयर अफ स्ट्रेट लाइन। अब अलिकति बुझ्न सक्यो भने, फेरि कन्सेप्ट बुझ्यो भने सजिलो छ, खालि फर्मुलाहरू मात्रै युज गर्ने अलिकति घोक्ने टाइपको मान्छेहरूको लागि चाहिँ अलिकति गाह्रो छ। त्यो भएर म सकेसम्म कन्सेप्ट बुझाउने कोसिस गर्छु यसमा चाहिँ। यो कोअर्डिनेट जियोमेट्री पुरैबाट चाहिँ इक्जाममा चाहिँ एसईमा चाहिँ 11 मार्क्सको आउँछ होइन। अब यसमा कोअर्डिनेट जियोमेट्री भनेको के हो थोरै हल्का बुझौँ, त्यस्तो साह्रो अब गम्भीर केही बुझ्नुपर्ने त छैन यसमा होइन, यसबाट आउँदैन पनि इक्जाममा, थोरै कन्सेप्टहरू मात्रै बुझाउन खोजेको। कोअर्डिनेट जियोमेट्री के हो त यो कोअर्डिनेट जियोमेट्री भनेको? खासमा कोअर्डिनेट भनेको चाहिँ पोइन्ट हो क्या, एउटा स्पेसमा हो कुनै पनि एउटा पोइन्ट। जस्तै हामीले पी एक्स कमा वाइ गऱ्यो भने स्पेसमा भएको कुनै एउटा पोइन्ट लियो भने यसलाई हामी कोअर्डिनेट भन्न सक्यो है। यसलाई अर्डिनेट भन्छ एउटालाई, दुइटालाई कोअर्डिनेट भन्छ। अनि अहिले हामीले बेसिकल्ली 10 क्लासको लागि चाहिँ हेर्ने भनेको चाहिँ 2D मात्रै हो क्या, टु डाइमेन्सनल 2D भन्छ। 2D भनेको चाहिँ एक्स र वाइ एक्सिस मात्रै हेर्ने। अब हामी हायर क्लासमा गइसकेपछि चाहिँ एक्स why र जेड एक्सिस हेर्छौँ, तिनवटा एक्सिसहरू हेर्छौँ। तर हामीले अहिलेसम्म 10 क्लाससम्मको लागि हेर्नुपर्ने भनेको चाहिँ दुईवटा एक्सिस नै हो होइन। एक्स एक्सिस भन्छ, यतापट्टि एक्स एक्सिस छ, यसलाई why axis भन्छ, जुन चाहिँ एकअर्कामा पर्पेन्डिकुलर हुन्छ है, एक्सिसहरू पर्पेन्डिकुलर हुन्छ। अनि यो कोअर्डिनेट जियोमेट्री भनेको जस्तै कोअर्डिनेट भनेको चाहिँ यहाँनिर कुनै स्पेसमा पोइन्ट छ अरे पी एक्स कमा why होइन, यसलाई चाहिँ अब हामी कोअर्डिनेट भन्छ। एक्स र वाइ एक्सिसले यसलाई घेरेको छ होइन। अब कोअर्डिनेट जियोमेट्री भनेको खासमा के हो त भन्दाखेरि जियोमेट्री भनेको चाहिँ एउटा सेपहरू हो क्या होइन, जस्तै ट्रायङ्गलहरू भयो, रेक्टेङ्गलहरू भयो, यिनीहरू सेपहरू भयो। अनि कोअर्डिनेट जियोमेट्री भनेको चाहिँ जियोमेट्रिकल कुराहरूलाई कोअर्डिनेटमा एक्सप्रेस गर्ने क्या। जस्तै यसरी हामीले कोअर्डिनेट खिच्दै खिच्दै यो मानौँ 3, 2 छ अरे, यो छ हाम्रो 4, 5 होइन, यो फेरि हाम्रो कति छ 6, 2 छ अरे भने यसरी हामीले यसरी सबै पोइन्टलाई जोडेर एउटा बनाइयो, ट्रायङ्गल बनाइयो भने अब चाहिँ यसलाई कोअर्डिनेट जियोमेट्री भन्न सक्यो क्या। जियोमेट्रिकल कुराहरूलाई चाहिँ कोअर्डिनेटसँग इन्टरप्रिटेसन गरेर चाहिँ कोअर्डिनेट जियोमेट्री गरिन्छ होइन। अब यसमा लगभग लगभग यसको लागि यति नै कुराहरू भयो। अब स्ट्रेट लाइन भन्ने छ है। स्ट्रेट लाइन भनेको चाहिँ यसको अब दुईवटा टपिक, दुईवटा सब टपिकहरू छ, स्ट्रेट लाइन र पेयर अफ स्ट्रेट लाइन। त्यसमा चाहिँ स्ट्रेट लाइन र पेयर अफ स्ट्रेट लाइनबाट लगभग लगभग उस्तै मार्क्सहरू आउँछ। 11मा चाहिँ कहिले यताबाट 6 आउने, उताबाट 5 आउने, अथवा कहिले यताबाट चाहिँ हाम्रो 5 आउने, उताबाट 6 आउने भइरहन्छ। अब स्ट्रेट लाइन भन्ने बित्तिकै नाममै छ, स्ट्रेट भनेको के हो त सिधा होइन, सिधा लाइन भनौँ न, एउटा सिधा लाइन, यस्तो सिधा लाइन। अब सिधा लाइन भन्ने बित्तिकै फेरि यस्तो सिधा मात्रै होइन नि, यस्तो पनि सिधै हुन्छ है, यो पनि सिधै हुन्छ, तर कस्तो चाहिँ सिधा हुँदैन भने यस्तो यस्तो यस्तो, यो चाहिँ सिधा भएन है। स्ट्रेट लाइन भनेको चाहिँ 180 डिग्री भएको एङ्गल क्या, जस्तै यसको एङ्गल नाप्ने हो भने पनि 180 डिग्री छ नि त होइन, यो सिधा छ, यो पनि सिधा छ, हो यस्तो लाइनहरूलाई चाहिँ हामी स्ट्रेट लाइन भन्ने गरिन्छ है। अब 180 डिग्री भएको एङ्गल त्यो भइहाल्यो। अनि अब स्ट्रेट लाइनमा थोरै बुझ्नुपर्ने कुराहरू चाहिँ के छ त भन्दाखेरि अलिकति फर्मुलाहरू थाहा पाउनुपर्छ क्या हामीलाई। जस्तै डिस्टेन्स फर्मुलाहरू होइन, distance P x comma y x one comma y one छ, अर्को भनेको चाहिँ क्यू चाहिँ यतापट्टि छ x two comma y two छ अरे है, P x one comma y one छ, पी एक्स टू कमा why छ भने यो पोइन्ट र यो पोइन्ट बिचको डिस्टेन्स भनेको चाहिँ कति हुन्छ भनेर निकाल्नु पऱ्यो भने डिस्टेन्स फर्मुला युज गर्नुपर्छ। मतलब पिक्यू निकाल्नको लागि चाहिँ हामीले के गर्नुपर्छ त root over x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर। यो भनेको चाहिँ हाम्रो के हो त डिस्टेन्स फर्मुला हो क्या, दुईवटा पोइन्टहरू बिचको डिस्टेन्स निकाल्ने फर्मुला भयो। अब डिस्टेन्स फर्मुलादेखि अर्को हामीले यो चाहिँ 9 क्लासमा पढेको हो, मैले थोरै रिभाइज मात्रै गरिदिएको है। अर्को छ सेक्सनल फर्मुला हुन्छ है। सेक्सन फर्मुलामा चाहिँ एक्सटर्नल्ली डिभिजन र इन्टरनल्ली डिभिजन भन्छ, एक्सटर्नल्ली सेक्सन गरेको र इन्टरनल्ली गरेको भन्छ। अब सेक्सन फर्मुलामा के छ त भन्दाखेरि सेक्सन फर्मुलामा एक्सटर्नल्ली र इन्टरनल्ली भन्ने कुरा छ। इन्टरनल्ली भनौँ भने चाहिँ के हुन्छ, इन्टरनल्ली भनौँ भने चाहिँ इन्टरनल्ली एम is to एनमा divide गरेको छ भने एक्स कमा why भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि m one x two plus m two x one by m one plus m two हुन्छ। अर्को भनेको चाहिँ के हुन्छ m one y two plus m two Y1 by M1 plus M2 हुन्छ। यो भने चाहिँ सेक्सन फर्मुला। कस्तो सेक्सन फर्मुला भन्दाखेरि इन्टरनली कुनै पनि पोइन्ट, कुनै पनि line P x one comma y one र P x two comma y two, यस्तो लाइनहरू हो कि P x one comma y one र पी एक्स टू कमा वाइ टूको लाइनलाई चाहिँ एम is to एनमा डिभाइड गरेको छ भने त्यस्तो अवस्थामा पी एक्स कमा why जुन पोइन्टले डिभाइड गरेको छ एम is to एनमा, त्यो पोइन्ट निकाल्ने फर्मुला भनेको चाहिँ M one x two plus M two x one by M one plus M two र एम टू एम यो M one y two plus M two y one by M one plus M two हुन्छ है। अब एक्सटर्नली भन्यो भने चाहिँ के गर्ने त भन्दाखेरि माइनस गर्ने, यहाँ माइनस गर्ने, यहाँ माइनस गर्ने है। प्लस इन्टरनलीमा प्लस गर्ने, एक्सटर्नलीमा माइनस गर्ने, यही कुराहरू हुन्छ।